दर्शकवृन्द हो, यति बेला इलामको राजद्वालीमा रमिता छ। दैविक शक्ति कि भाइरल खेल हो यो भन्ने विषयमा हो। इलामको राजद्वालीमा अहिले दैविक शक्ति र डिजिटल ट्रेनिङ बीचको प्रतिस्पर्धा चलिरहेको छ। जहाँ पहिला बाढी बग्थ्यो, बाढीले विपत्ति निम्त्यायो, अहिले भक्त झाँक्री र मोबाइलको भिड बगिरहेको छ अनि माताको तछाड मछाड चलिरहेको छ। हिजो बाढीले सडक बगायो, आज माताले सपनामा देखिन् भनेर विश्वासको लहर बगिरहेको छ। प्रमिला कार्की नामकी युवतीले राति सपनामा देख्छिन्, यहाँ 5वटा शिला रहेका छन्। बिहान उठेर खोला उत्खनन भयो, ढुङ्गा भेटियो, सपना पुरा भयो त हो। अब त सपना विभागले पनि रिपोर्ट माग्नुपर्ने भयो होला। भिडियो खिच्यो, पूजा भयो, फेसबुकमा जय माता दी लेखियो अनि यो भाइरल भयो। बस अब राजद्वालीमा धार्मिक रिल जोन बन्यो, डोजर चल्दा सर्प निस्क्यो अनि झन भाइरल भयो। अब त झन भगवान प्रकट हुनुभयो भन्दै चर्चा परिचर्चा सुरु भइरहेको छ। यसको वास्तविकता के हो भन्ने विषय अझै अन्यलमा रहेको छ। अहिले त्यहाँ हरेक दिन नयाँ माता आउँछिन्, नयाँ झाँक्री देखिन्छन्, केही झाँक्री जंगलभित्र कुद्छन्, केही माता कालो चस्मा ढल्काउँदै नाचे जस्तो गर्छिन्। हो, यो हेर्न दर्शक र फेसबुकको वालमा पनि राम्रै चर्चा पाएको छ। कसैले भन्छन् यो पाथिभरा माताको शिला हो, अर्को भन्छन् पञ्चकन्या माताको शिला हो। प्रशासन र राजनीति पनि चमत्कार झैँ परेको छ। मेयर साहेबलाई सोद्धा उत्तर आउँछ, माताको विषयमा हामी पनि अचम्भित बनेका छौँ। प्रशासनले भन्छ विपदको व्यवस्थापनमा व्यस्त रहेका छौँ, तर सामाजिक विपद भने झन फैलिँदै गएको अवस्था देख्न सकिन्छ। यसले धार्मिक आस्थामाथिको कतै घात त गरिरहेको छैन, प्रश्नवाचक चिन्ह यहीँनिर उत्पन्न हुन्छ। त्यसमाथि शिला कुल्चिन पुगेका एकजना राप्रपा नेतालाई निलम्बनमा परेका छन्। उनलाई ठूलो वज्रपात भएको छ। मातामाथि जाइलाग्दा उनीको पद निलम्बन भएको छ। राजद्वारी अहिले नयाँ धार्मिक मनोरञ्जन केन्द्र बनेको छ, तर वास्तविकता के हो यसको गोडसम्म कोही पुग्न सकेको अवस्थै छैन। कसैका लागि आस्था, कसैका लागि भाइरल कन्टेन्ट भएको यो वास्तविकता के हो भन्ने विषयमा सम्बन्धित निकायले सो क्षेत्रमा अनुसन्धान प्रक्रिया अगाडि बढाउनै पर्छ। इलामलाई श्रद्धाको केन्द्र बनाउन सबैको भूमिका जरुरी रहन्छ, तर आस्थाको नाममा विवाद फैलाउने होइन। सत्य पहिचान गरेर समाजलाई दिशा दिने जिम्मेवारीमा हामी तपाई सबै सचेत हुनुपर्ने आवश्यकता देखिन्छ।
गएको असोज 18 गते राति आएको भीषण बाढी पहिरोका कारण क्षतविक्षत बनेको राजदुवाली सडक खण्डमा यति बेला रमिता लागेको छ। पहिरोले अवरुद्ध सडक मर्मत गरी आवत जावत खुला गरियो, तर त्यही सडक खण्डमा भेटिएको एउटा शिला ढुङ्गाका कारण राजदुवाली यति बेला देशैभरि चर्चित बनेको छ। सामाजिक सञ्जाल यही विषयले तरङ्गित भएको छ। इलाम नगरपालिका 4 की 23 वर्षीय प्रमिला कार्कीले सपनामा सो स्थानमा 5वटा शिला देखेको भन्दै स्थानीयले आएर उत्खनन गरे। रुखले थिचिएको स्थानमा उत्खनन गर्दा उनले भने अनुसार नै 5वटा शिलाहरू समेत भेटिए। उत्खनन अघि उनले पूजा समेत गरेकी थिइन्। उत्खनन गरेको र पूजा गरेको भिडियो सामाजिक सञ्जालमा हालेपछि भाइरल भयो। स्थानीयको दाबी अनुसार प्रमिलाको शरीरमा देवी उत्रिएकी छिन्। देवी उत्रिएको र उनले भनेको स्थानमा ढुङ्गा भेटिएपछि देउता रहेको भन्दै धुमधामसँग पूजाआजा भइरहेको छ भने उक्त शिलालाई टेकेको न्युमा एक वृद्धमाथि राष्ट्रिय प्रजातन्त्र पार्टीले कारवाही समेत गरेको छ। यति बेला त्यहाँ ठुलै रमिता लागेको छ। देशका विभिन्न स्थानबाट माता र झाँक्रीहरूको बाक्लो उपस्थिति समेत बढ्न थालेको छ। 5वटा शिलालाई घरमा लगेर पूजा गर्ने कार्कीले बताएकी थिइन्। घर लैजाने तयारी चल्दै गर्दा एकजना वृद्ध आएर खोलाको ढुङ्गा भन्दै तीव्र विरोध गरे। उनले शिलामा कुल्चिदिए। त्यसपछि माइखोलाको किनारमा भेट भएकाहरूबीच वाद विवाद नै चल्यो। यो वाद विवादको भिडियो पनि सामाजिक सञ्जालमा यति बेला भाइरल भइरहेको छ। वृद्धको भिडियोपछि अहिले अन्य व्यक्तिहरूको भिडियो पनि भाइरल भइरहेको छ। हरेक दिन नयाँ माता र धामी झाँक्री सो स्थानमा पुगिरहेका छन् भने कहिले भिड चढेर काम्न पनि थालेका छन्।
शिला निकालेर लैजाने डोजर प्रयोग गर्दा सर्प निस्किएको विषयले पनि सामाजिक सञ्जाल तातेको छ। त्यतिबेला त्यहाँ नाग निस्किएको र साक्षात धार्मिक स्थल भएको जिकिर समेत गरिएको छ। इलाम नगरपालिका 9 का वडाध्यक्ष गोपाल चौहानका अनुसार शिला उत्खनन गरिएको स्थानमा अहिले झापा र इलामसँगै भारतको सिक्किमबाट पनि माताहरू आएका छन्। प्रमिला कार्कीले सपनामा देखेपछि आएर खन्दा 5वटा शिला भेटियो। अहिले झापाबाट इलामबाट धेरै माता र झाँक्रीहरू आएर बकिरहनु भएको छ। उनले बताएका छन्, आज त झन ठुलो भिड लागेको छ। सिक्किमबाट पनि धामी झाँक्रीहरू आएर बकिरहनु भएको छ। प्रमिलाले सपनामा देखेका 5 शिलाहरूमध्ये एउटा उनले उत्खनन गरेकै दिन घर लिएर गइन्। 3वटा शिला खाल्डोबाट बाहिर निकालिएको छ। एउटा ठूलो शिला भने खाल्डोभित्रै छ। खाल्डोभित्र भएको उक्त शिला बाहिर निकाल्न डोजर प्रयोग गर्दा सर्प देखिएको थियो। सर्प देखिएपछि नाग निस्किएको भन्दै स्थानीयले निकाल्न दिएनन्। त्यही शिला त्यहाँ राख्ने कि लैजाने भन्ने विषयमा तपाईहरू मिल्नुहोस्, पालिकाले सहजीकरण गर्छ भनेका छौँ, उनले बताएका छन्। वडाध्यक्ष चौहानले बताएका छन्, हामीले केही भनेका छैनौँ, उहाँहरूको धामी झाँक्रीको विषय हो। अहिले राजदुवाली खण्डमा भिडभाड बढिरहेको छ भने नयाँ नयाँ माता र धामीहरू देखिरहने समेत उनले बताएका छन्। इलाम नगरपालिकाका मेयर केदार थापा पछिल्लो घटनाक्रमले अचम्मित परेका छन्। शिला भेटिएको भनिएको दोस्रो दिन घटनास्थल पुगेको उनी के गर्ने भन्नेमा अन्यलमा समेत परेका छन्। माताले सपनामा देखेको भनेपछि उत्खनन गर्दा भने अनुसार नै रुखले किचेको अवस्थामा शिला भेटियो। खोलापट्टि टिनको पाताले छेकेको पनि थियो। उनले भने अहिले लाने कि त्यहीँ राख्ने भन्ने अन्यल भएको छ। आइतबार उत्खनन गरिएको स्थानमै शिला राख्नुपर्ने एउटा पक्षको भनाइरहेको छ, अर्को पक्ष लैजानु पर्ने भन्ने पक्षमा रहेको छ। अस्ति प्रमिला माताकोमा लैजाने भनेर ट्र्याक्टर डोजर पठाएको हो, तर मिलेन। मेयर थापाले बताएका छन्, माताहरूको विषयमा पालिकाले केही गर्न मिल्दैन। हरेक दिन राजदुवाली क्षेत्रमा भिडभाड बढिरहेको उनले बताएका छन्। प्रमिला कार्कीले राजदुवालीमा भेटिएका 5वटा शिला घर लैजाने तयारी गर्दै गर्दा वाद विवाद गर्ने व्यक्ति थिए राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा इलामका नेता यमनाथ भण्डारी। राप्रपा इलाम क्षेत्र नम्बर 2 क का क्षेत्रीय सदस्य भण्डारीले शिला कुल्चिनुका साथै मातालाई धकेलेको भिडियो भाइरल भएपछि विवाद तीव्र बनेको हो। राप्रपा जिल्ला कार्य समिति इलामले धार्मिक सहिष्णुतामा विखण्डन ल्याउने कार्य गरेको भन्दै भण्डारीलाई पार्टीबाट नै निलम्बन गरिदिएको छ। राप्रपा इलामले सूचना जारी गर्दै जात धर्मको बीच एकतामा खलल पुर्याउने कार्य गरेकाले भण्डारीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निलम्बन गरिएको जिकिर गरेको छ। तपाईँले गर्नुभएको हरकत अत्यन्तै अशोभनीय, अमर्यादित र अमानवीय देखियो। गल्ती महसुस गरी आत्मआलोचना सहित क्षमा याचना गर्न तयार हुनु भएन, त्यसैले पार्टीबाट निलम्बन गरिएको छ, सूचनामा उल्लेख गरिएको छ। भण्डारी 2079 सालको आम निर्वाचनमा राप्रपाका तर्फबाट इलाम 2 खबाट प्रदेशसभा सदस्यमा उम्मेद्वार समेत बनेका थिए। यतिबेला राजदुवालीमा माताले पत्ता लगाएका भनिएका शिलाको विषयमा विवाद चुलिँदै गइरहेको छ भने देशका विभिन्न स्थानहरूबाट माता र झाँक्रीहरूको भिड लागेको छ। त्यति मात्र होइन, यतिबेला सामाजिक सञ्जालमा भिडियो हाल्ने स्थानीय सञ्चारकर्मीहरूदेखि लिएर युट्युबर लगायतका व्यक्तिहरूको पनि बाक्लो उपस्थिति बढ्दै गएको छ। उक्त विवादलाई कसरी समाधान भन्ने विषयमा स्थानीय सरकार, स्थानीयवासी, माताहरूबीच समन्वय भइरहेको समेत जिकिर गरिएको छ। यद्यपि एउटा ठूलो शिला खाल्डामै रहेकाले अहिले त्यसैलाई हेर्न र विभिन्न धामी झाँक्रीहरूका हरकत हेर्न स्थानीयहरूको बाक्लो उपस्थिति बढिरहेको छ।